हामीहरू हाम्रो सबै काम सकेर होटलमा भेला भइसक्यौँ। हाम्रो साइपट्ट र अरू सामानहरू मिलाउने काम भइरहेको छ। हाम्रो सबै तयारी पुरा भइसक्यो। अब होटलबाट बिदा हुने क्रममा छौँ।
चेलीबेटी त होइन, नानीले लेखेको रहेछ त पूर्वजन्ममा केही न केही हुनुपर्छ।
नयाँ ठाउँमा सबै कुराहरू नयाँ भइरहेका छन्। त्यसै क्रममा आज हामीले हाम्रो नयाँ कान्छी बहिनी बनाएका छौँ।
यहाँ ड्राइभर साहबसँग कुरा गर त।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नवरात्रमा नवदुर्गा देवीलाई सम्झेर हामी यो परम्परा अनुसार विवाह विधान स्वयंवर गर्दैछौँ। र आफ्ना कुलहरू सम्झिनुहोला र आफ्ना कुलहरूले पनि रक्षा गर्नुहोला र आकाशमा देवताले रक्षा गर्नुहोला। गुम्नेको ठाउँ सबैभन्दा ठुलो हुँदैन। गाउँका भाग्य, परिवारको भाग्य एउटै हुँदैन। कुन सालको भाग्य तपाईँको मठ मन्दिरमा पुगेको हुन्छ, कुन सालको भाग्य तपाईँको श्मशान घाटमा पुगेको हुन्छ। त्यस कारणले खुसीको दिनमा भाग्य लेखेको रेखा आगाले पनि बढाउँदैन, हावाले पनि उडाउँदैन, पानीले पनि बगाउँदैन। स्थिर भएर बसेको हुन्छ निधारमा। दुई तर्फको कसको छोरा हो, कसको छोरी हो, आज दुई परिवारको एउटा परिवार बन्नु पर्यो।
आजको नेपालगञ्जको गर्मी 45 डिग्री होला। त्यो घाममा बाजेले स्वयम्वर दर्शनको बारेमा राम्रै व्याख्या गर्दै हुनुहुन्छ।
डर होस्, हाम्रो घरमा सुख होस्, शान्ति होस्, केही नबाधा, केही कमी नहोस्, शुभ कार्य हुन जाओस् र हामीलाई शान्ति होस् भनेर गरौँ। अहिलेको ल।
मङ्गलं भगवान्। विष्णु। मङ्गलाय तनोहरि। मङ्गलाय हरि। अनि दुलाले मैले तिम्रो दाहिने हातको 5 औँला राखेर मैले आशीर्वाद दिएको छु। अनि दुलैनीले भन्ने मलाई केही दुःख पीडा नदिनु होला भन्ने है। अनि दुलाले हामीले यिनी पञ्चम देवता साक्षी राखेर अग्नि देवता साक्षी राखेर देवताहरूलाई म सम्मान गर्नेछु। लक्ष्मी रूपको रूप गरेर म घरमा बस्नेछु, मबाट केही विघ्न हुँदैन। दुलैनीले भन्ने अनि दुलाको पाउमा ढोग गर्ने। ल ढोग गर। ढोगरी राख्ने पछि आउँछ, ढोगरी राख्ने पछि आउँछ। सिन्दुर ट्याक्क
ल।
ल हो, लगाउनु पोती लगाइदिनु। अनि दाहिने हातमा चुरा लगाइदिनु। पहिले चुरा लगाउनु, त्यहाँबाट पोती लगाउनु। हल्का यिनलाई चढाउनु है। आफ्ना भोजन आफूले दुःख नगराउनु, आफूले चाखौँ। भोजन गर्दाखेरि अन्न ब्रह्म रथो विष्णु भूतादेव महेश्वर पुञ्च भोग आचरण पाददोष नविद्यते। ल यो भोजन गर्दाखेरिको मन्त्र। ल अब त्यसलाई दुलैनीले दुलालाई खुवाइदिने, दुलाले दुलैनीलाई खुवाइदिने।
हामीले आयुमान धनमान पुत्रमान दिदीसँग सल्लाह गरेर
नाइ दिदीसँग किन जुत्ता हजुर लगाउनु, दिदीसँग सल्लाह गर्ने? हजुर सल्लाह त होसमै गर्नु।
मेरो बेइज्जत हुने, बेइज्जत हुनु हो, कलिकालले भन्छ।
दिदी त सबै पानी दिएर तल दिमाग सक्दैन।
त्यो ज्ञानी हुनुहुन्छ, नमस्ते गरेर नि त्यो।
अहिले त सबै हामी खोजिहाल्छौँ नि।
राजाले पनि भेटेन हुन्छ।
ल हजुर, होल पाण्डे फ्यामिली एवं अरू सबैजना हजुरहरूको नाताबाट धेरै धेरै धन्यवाद।
दिदी हजुर।
हजुरहरूको आफ्नो सवारी होइछ भने
अघि त हाँसो थियो, फेरि किन अहिले हाँसो छोडे?
दादा मङ्गलं पुण्डरीकाक्षाय मङ्गलं ताराबलं चन्द्रबलं दैवबलं तथा मङ्गलमूर्तिभ्यो नमः।
मैले लाग्यो नि त।
श्रीमान् दीपभ्यो नमः। श्री विरूपाभ्यो नमः।
म यता छेउमा बस्छु नि, सबभन्दा छेउमा बसेको हुँदैन।
हाम्रो विवाह सम्पन्न भइसक्यो। हामी नेपालगञ्ज एयरपोर्टतर्फ जाँदैछौँ। थोरै भावुकता, थोरै मजा र मायाले र खुसीले यस क्षणलाई सम्झना लायक बनाएको छ। हामी एयरपोर्ट आउँदा जुन खुसीले आएका थियौँ, हाम्रो फ्लाइटको 4.5 घन्टाको डिले र यहाँको गर्मीले हामीलाई थकान र तनावको महसुस गरायो। तर यसैबिच पनि हल्का खुसी, मजाले भरिएको हाँसो र रमाइलोले यस क्षणलाई अविस्मरणीय र सम्झना लायक बनायो।
जन्म कृतानि च तानि पापानि नश्यन्तु प्रदक्षिणा पदे पदे। वायुश्च प्राणाश्च मुखादग्निरजायतः। इदगुह स्वाहा। स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
सबै सोचबाट लिएर आयो।
जम्मा दुईजना ल्याएर।
त्यो त राम्रो भयो।
कहाँबाट सुरु गर्ने?
त्यो त राम्रो भयो।
चिउरामा लगाइदियो अनि धेर नला।
तपाईँ त अलि लाउनु हो क्या, चिउरा।
यो उतै लगेर गर्ने।